नमस्कार।
नमस्ते दाइ।
को हराएर आउनुभयो?
बुवा हराएर।
बस्नु नि। कति भयो बुवा हराएको?
3 वर्ष भयो।
3 वर्ष भयो। केही अत्तोपत्तो छैन?
छैन दाइ।
घर कहाँ हजुरको?
मेरो घर बिनापा 7 हल्दुखाल।
यही हो महेन्द्रनगर हो?
हजुर, कञ्चनपुर।
कञ्चनपुर भीमदत्त नगरपालिका कति पर्छ?
7।
7।
हजुर।
हजुरको नाम के हो?
मेरो नाम पूजा भट्ट।
बुवा भेट्न मन छ? बुवा देख्न मन छ?
3 वर्ष भइसक्यो भेट्न भएको। मेरो बिहे गर्नुभयो, त्यसपछि बिरामी पर्नुभयो, 28-30 दिनसम्म भेन्टिलेटरमा राखेर, अनि ठिक भएर फेरि जानुभयो। दाइ भाइ सानै छन्, के गर्छु भनेर, तिमीहरू सानै चाहिँ छौ, के गर्छु तिमीहरूको लागि, तिमीहरू के गर्ने होइन अहिले भनेर जानुभएको।
त्यो फोटो हेरेर बुवालाई के भन्न मन छ भन्नुहोस्।
बुवा जहाँ भए पनि आउनु हाम्रो सम्पर्कमा। धेरै खोजाउँदै हामीले हरियाणामा हराउनु भयो।
बुवाको नाम? बुवाको नाम? बुवाको नाम?
गङ्गा दत्त भट्ट।
फोटो यसो फर्काइदिनुहोस् यतापट्टि। गङ्गादत्त भट्ट।
हजुर।
हजुरको नाम?
मेरो नाम पूजा भट्ट।
आमाको नाम?
जानकी देवी भट्ट।
दाजुभाइ कतिजना?
2जना।
दिदीबहिनी?
म एक्लै हो।
एक्लै हो?
हजुर।
बुवा नआउँदा कति पीडा हुँदो रहेछ, कति गाह्रो भएको छ घरमा?
धेरै हुन्छ, म सुत्नै सक्दिनँ। 10-15 दिन भइसक्यो।
राम्रो मान्छे बुवा, असल मान्छे हुनुहुन्थ्यो?
हजुर। पहिले विदेशमा पनि बस्नुभएको, कतार 16-17 वर्ष उतै बस्नुभयो। त्यसपछि अनि यहाँ आएर अनि इन्डियातिर काम गर्नु जानु।
के भन्नुहुन्छ बुवा यदि कहीँ बस्नु भएको छ भने यहाँ हेरेर भनिदिनुहोस्।
बुवा कहीँ भए पनि आउनु हाम्रो सम्पर्कमा, बरु हामी लिन आउँछु। भाइले पनि धेरै खोज्यो त्यहाँ हरियाणामा गएर।
भाइको नाम?
भास्कर भट्ट।
भारतको हरियाणाबाट सम्पर्कविहीन आफ्नो बुवा भेट्ने।
हजुर, पसल जान्छु भनेर हराउनु भयो, पसल जानुभयो अनि त्यहाँबाट फर्किनु भएन अरे।
केही भन्न मन छ अझै पनि बुवालाई? केही भन्न मनैदेखि?
काहीँ कतै अब दिमागमा असर परेर काहीँ भए खोजिदिनु, कसैले देख्नुभयो भए हामीलाई सम्पर्क गरिदिनु। बिरामी पर्नुभयो त्यो, ठिक भएर दिमागको टिबी भएको थियो, उतै हरियाणामा नै वहीँ बेहोस भएर फेरि यहाँ लिएर आउँ हामीले नेपाल।
के बिरामी हुनुभयो?
ठिक भएपछि जानुभयो फेरि। बच्चाहरू सानै छन्, के गर्छु अहिले, यिनीहरू के गर्ने होइनन् भनेर।
आज आफ्नो बुवा सम्पर्कविहीन भएको पीडा बोकेर बुवा भेटिने आशामा अहिले उहाँ हामीलाई भेट्न आइपुग्नु भएको छ। एउटा छोरी चेली जसले वर्षौँदेखि आफ्नो बा देख्न पाउनु भएको छैन, बा आफै बिरामी हुनुहुन्थ्यो, भेन्टिलेटरमा राखेर परिवारले एक महिना राखेर उपचार गरेर ठिक हुनुभयो। मेरा छोराछोरी सानै छन्, अझै मैले कमाउनुपर्छ भनेर बुवा भारतको हरियाणा जानुभयो। त्यसपछि बुवा हरियाणाबाट सम्पर्कविहीन हुनुहुन्छ, केही अत्तोपत्तो छैन। यो परिवारले खोजीका लागि धेरै प्रयास गर्यो। छोरी हरेक दिन बुवाको यादमा निदाउन सक्नु भएको छैन, बा आउने आशामा हुनुहुन्छ। कहीँ कतै कसैले उहाँको बुवालाई देखेमा भेटेमा खबर गरिदिन आग्रह गर्छु। यो मानवीय प्रयासमा सबैको साथ रहोस्, यो मानवता कर्ममा सबैले सपोर्ट गरिदिन आग्रह गर्छु। यो मानवीय अभियानमा हजुरको सपोर्ट रहोस्। अन्तिममा केही भन्नुहुन्छ आफ्नो अभिभावकलाई? जहाँ भए पनि आइदिनुहोस्।
जहाँ भए पनि आइदिनु। मलाई भन्दा पीडा मेरो मम्मीलाई छ।
मम्मीको नाम?
जानकी भट्ट।
जानकी भट्ट। मम्मी बिरामी हुनुहुन्छ?
हुनुहुन्न।
यही पिरै पिरमा हुनुहुन्छ होला।
मेरो बिहेको बेलामा कति मोटी थियो बिचरा, पिरै पिरले अहिले कस्तो भइसक्यो। कहिले कतै हेराउन जानुहुन्छ, कहिले कतै हेराउन जानुहुन्छ, कतै बक्कल बाक्कल गर्न जानुहुन्छ।
म आग्रह गर्न चाहन्छु, उहाँको बुवाका बारेमा कसैलाई केही जानकारी छ, कहीँ बुवा हुनुहुन्छ, भारतको हरियाणाको घटना रहेछ, बुवाका बारेमा कसैलाई केही जानकारी छ भने प्लिज भनिदिन आग्रह गर्छु। एउटा छोरी चेली वर्षौँदेखि आफ्नो अभिभावक देख्न नपाउँदाको पीडामा हुनुहुन्छ। म बिन्ती गर्छु, उहाँ आदरणीय दाजी जो मैले तस्बिर देखाइरहेको छु, उहाँ कहीँ हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ भने खोजीका लागि हजुरले साथ दिनुहोला। उहाँका बारेमा जानकारी राख्ने देख्ने व्यक्तिहरूले हाम्रो नम्बर 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। यो मानवीय प्रयासमा सबैले साथ दिनुहोला। नमस्कार।